हेलो, नमस्ते। हामी मानसरोवरबाट उत्पन्न भएको ब्रह्मपुत्र नदीको किनारमा छौँ। यो नदी चाहिँ हाम्रो नेपालको उत्तर सिमानाबाट बग्दै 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 अरुणाचल प्रदेशमा पुग्छ। म फेरि यो नदीसँग आबद्ध छु। चिनिया सरकारले विश्वबाट चुज गरेको 7 जना हाइड्रो एक्सपर्ट्समा म साउथ एसियाबाट परेको छु। 1 करोड 62, सरी, 1 अर्ब 62 करोड जनसङ्ख्याबाट अहिले पछि अरूले होला, तर आजसम्म म मात्रै यसको एउटा एडभाइजर कमिटीमा छु। र यो प्रोजेक्ट अरुणाचलको पारिपत्ति स्टार्ट भएको छ र यसले तपाईँको ठुलो तरङ्ग ल्याएको छ। एक किसिमले यसको तरङ्ग के छ भने यो धार्मिक नदी, यो त फेरि चिनियाको भन्दा अब हामी हिन्दू साउथ एसियाको चाहिँ धार्मिक नदी हो, होइन। यो फेरि तपाईँको आसाममा तपाईँको लाइफ लाइन हो। यसले आसाममा यति धेरै सिँचाइ गर्छ हिउँदको समयमा, किन बर्खाको समयमा त आसाममा जति पनि पानी छ, पानी पर्छ, त हिउँदमा पानी छैन। त्यस कारण चाहिँ यो नदीको महत्त्व आसामको लागि, नर्थ इस्ट इन्डियाको लागि र बङ्गलादेशको लागि यति महत्त्व छ कि अहिले भारतीय पक्ष र बङ्गलादेश पक्षले चाहिँ अब यो नदीको चाहिँ पानी चाहिँ सेयर गर्नुपर्छ भनेका छन्। तर चिनियाको पनि यो एकदम ड्राई एरिया भएको हुनाले यिनीहरूले यो बन्ने 60,000 मेगावाटबाट चाहिँ पानी चाहिँ डाइभर्ट गर्दैन, त्यो धेरै तल गइसकेको हुन्छ। त्योदेखि माथि अहिले 5वटा बाँध बनाउँदैछ। 5वटा बाँधबाट एक थोपा पानी पनि तपाईँको दक्षिण एसियामा जानेवाला छैन। त्यसको लागि फेरि भारतले स्मार्टली के काम गरेको छ भने अरुणाचल प्रदेशमा 800 मेगावाटको बर्खाको पानी रोकेर हिउँदमा बगाउने एउटा योजना चाहिँ सुरु गरिसकेको छ। एनएचपिसीमा चाहिँ मेरो साथी सिनियर चाहिँ अहिले हुनुहुन्छ त्यो प्रोजेक्ट हेर्ने अहिले अरुणाचलमा। त्यो प्रोजेक्ट गरिदिएपछि के हुन्छ भने विन विन सिचुएसन हुन जान्छ र त्यो पानीले तपाईँको आसाम, नर्थ इस्ट इन्डिया र बङ्गलादेशलाई सिँचाइको लागि चाहिँ हिउँद बर्खामा पानी दिन्छ भने यसले चाहिँ तपाईँको यो जुन अहिले पठार छ, अहिले तपाईँले यहाँ हेर्नुभयो है, ठाउँ ठाउँमा माटो जम्मा गरेको छ यिनीहरूले है। माटो किन जम्मा गरेको तपाईँले भन्नुहुन्छ नि, यो माटो बन्न तपाईँको अरबौँ वर्ष करोडौँ वर्ष लाग्छ। अब हाम्रो माटो यति सजिलो हामी बगाएर पठाएका छौँ है। अब यो माटो जम्मा गरेर यिनीहरूको योजना के छ भने यो माटो चाहिँ खेतीयोग्य हुने ठाउँमा चाहिँ यदि त्यहाँ बालुवा छ भने त्यसको माथि 6 इन्ची 12 इन्चीको माटो राखेर यो पानीले फेरि यिनीहरूले चाहिँ यो तिब्बतलाई चाहिँ हराभरा गर्ने भनेर एउटा मिसन सुरु भइसकेको छ। र कति लाख हेक्टर करिब करिब तपाईँको यिनीहरूले एउटा खेतीको योजना चाहिँ अगाडि बढेर हरियाली भइसकेको अवस्था छ। यसले तपाईँको तिब्बतलाई दुईवटा फाइदा हुन्छ। एउटा फाइदा यो जुन मरुभूमि अहिले हामी छौँ यहाँ है, यो एरियामा प्रयाग मरुभूमि भन्छ, यो मरुभूमि बढ्दै गएको छ, त्यो मरुभूमि रोकिन्छ पहिलो कुरो। र दोस्रो के हुन्छ भने यहाँको जनजीवन तपाईँको एकदमै सस्तो छ as compare to East China, र त्यहाँलाई चाहिने तपाईँको चाहिने ग्रिनरीहरू अगाडि बढेको छ। र तपाईँले देख्नुभयो यति ठुला ठुला ट्रान्समिसन लाइन यहाँबाट गएका छन् है। यति ट्रान्समिसन लाइन अब न यहाँ लोड छ, कहाँबाट गएको होला, न यहाँ धेरै ठुलो नदी छ है, कहाँबाट गएको होला। अचम्मको कुरो के छ भने तिब्बतमा अहिले तपाईँको the best क्वालिटीको कोइला यिनीहरूले गएको 6-7 वर्ष अगाडि पत्ता लगायो र त्यहाँबाट यिनीहरूले कोइलाबाट उत्पादन गरे, कोइला तपाईँको यिनीहरूले पूर्वी चिनमा लगेर उत्पादन गर्दाखेरि यिनीहरूको चाहिँ कस्ट चाहिँ 4 गुणा 5 गुणा बढी हुन्छ बिजुलीको कस्ट। र यिनीहरूले के गर्यो भने यहीँ उत्पादन गर्ने होइन, यहाँ उत्पादन गर्नलाई समस्या के भने थर्मल पावर स्टेसनमा पानी धेरै चाहिन्छ र कमसेकम पानी युज गरेर यहीँ थर्मल पावर उत्पादन गरेर ट्रान्समिसन लाइनबाट बिजुली लाने भनेर तपाईँ हेर्नुहुन्छ भने यति धेरै ट्रान्समिसन लाइन अहिले गएको 6-7 वर्षमा बनेको छ कि अहिले यिनीहरूले one of the biggest transmission network चाहिँ तिब्बतबाट अहिले तपाईँको जम्मै पूर्वतिर लगेको हुनाले मलाई के लाग्छ भने अब ग्रेजुअली अब मिनरल्सको कुरा आएको छ होइन, गर्दा यो ठाउँको विकासको लागि चाहिँ अब चिनिया सरकारको चाहिँ निकै प्रतिबद्धता देखिन्छ। धन्यवाद।
पढमं हवै मङ्गलम्। ॐ नमो अरिहन्ताणं, ॐ नमो सिद्धाणं, ॐ नमो आयरियाणं, ॐ नमो वछायाणं, ॐ नमो लोय सौवसाहुणं एसो पञ्चनमुक्कारो सौवपावपणासणो मङ्गलाणं च सौवेसिं पढमं हवै मङ्गलम्। ॐ नमो अरिहन्ताणं, ॐ नमो सिद्धाणं, ॐ नमो आयरियाणं, ॐ नमो।
दिन्छु, पहिले फोटो खिचिदिनुहुन्छ।
दाइ त्यो उल्टाबाट धुप बाल्नुपर्छ, त्यो बाल्ने उस उल्टो भयो हो, यताबाट बाल्ने हो।
यताबाट यो लाइट यहाँ बलेन राम्रो।
ठिक छ, अब भइहाल्यो।
खै लाइटरै चाहियो,
यो लाइट पनि यहाँ बलेन एकैछिन होइन, बल्ल त बल्छ यसलाई यहाँ
बलेन है, त्यसो जोडेर बल्छ।
अरूको नबोलेपछि मात्रै निकाल्नु।
यहाँ बल्यो दाइ, ठ्याक्कै यो ग्यास कम भएछ अलिकति।
कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
मोबाइलबाट बज्दैन।
मोबाइल
ऊ त्यहाँ बलेछ, यता बलेछ, यता ऊ त्यहाँ ऊ बालिसक्यो।
कता? एकैछिन दाइ, ओ यसरी बल्यो, भर्रै बल्छ।
कपुर बल्यो भने भर्रै बल्छ। यो सब भिडियोमा रेकर्ड भइरहेछ है हजुर।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
कर्पूरगौरं करुणावतारं संसारसारं सदा हृदयारविन्दे भवं भवानी सहितं नमामि।
करुणावतारं भुजगेन्द्रहारं सदा वसन्तं
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान्
तिनचोटि राउन्ड लाउने घुम्ने।
ओम नमः शिवाय।
ल घुमाउ ल, त्यो चाहिँ घुमाउ ल। अब
ल म पनि घुम्छु हजुर, अब तपाईँहरू पनि घुम्नुभयो, म पनि घुम्छु अब।
रक्षा गर सबैको,
बुर्ला मान्यता पनि देखाएको छ यहाँबाट।
जय शम्भो। कर्पूरगौरं करुणावतारं
संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे।
त्यो भएन, त्यहाँ रुद्राक्षमा पर्यो, त्यहाँ आगो नबाल्नुहोस्,
होइन रुद्राक्ष
त्यसलाई तल सार्नुहोस्। हो, रुद्राक्ष उता सार्नुहोस्।
ल एकचोटि भयो, यहाँ आएको चाहिँ
ल यहाँ पनि त बल्यो।
हुन्छ, बलिरहेको छ त्यहाँ।
नानारत्नविभूषितं
त्यो जटाभन्दा उता देब्रेपट्टि हो, त्यहाँ हेर्छु।
उयो है शिवजी बाबा।
यहाँ राख्ने है, अब राख्ने।
तिनचोटि भयो।
श्री शम्भो हर हर
हर हर
महादेव।
रुद्राक्षमा पर्ने हो।
पर्दैन।
जय शम्भो, जय कैलाशपति।
ऊ त्यहाँ हेर्दाखेरि हजुर, त्यो यस्तो तल छ यो जटाबाट गङ्गा, त्यहाँ माथि हेर्छस् न हजुर।
हजुर,
उ त्यो के, उ त्यो
माथि हो।
ओम पार्वती पतये हर हर महादेव। हामी सबैको यहाँ ग्रुप।